पक्कै एउटा कमेन्ट आइहाल्यो यहाँनिर। ओहो गिमिना कति मोटो भएको हे, म त्यस्तो मोटो देखेको छु र अब नि साँच्ची हो, एकदम मोटो देखेको छ, ठिक्कको देखेको छ कि एकदम मोटो देखेको छ हो र? कति त्यस्तो खै आफूले आफूलाई त मोटो त लाग्दैन त, तर हड्डी चाहिँ अलिअलि पुर्रेछ यहाँ गोराहरूको खानेकुरा खाएर। तर त्यस्तो धेरै मोटो चाहिँ छैन होला है। यहाँ पुष्पा दिदीको कति 2022 कि 23, 22 कि 23 सालको कुर्ता मैले लगाइरहेको छु यहाँ। पुष्पा दिदी कति पातली हुनुहुन्छ, दिदीको कुर्ता मलाई भइरहेको छ, म कसरी मोटो हुन सक्छु ल हेर्नु यहाँ 2023 साल अगाडिको कुर्ता ल हेर्नु यहाँ हेर्नु। पुष्पा पुन दिदी चिन्नुहुन्छ हजुरहरूले? चिन्नुहुन्छ कि नै? पुष्पा दिदी कति पातली हुनुहुन्छ हेर्नु त, पुष्पा दिदीको कुर्ता मलाई भइरहेछ यहाँ। यहाँ नेपालमा जस्तो कुर्ता पाउँदैन नि त, अनि यस्तो यो सिलाउने पनि ठाउँ नि छैन होइन, अनि खोज्न जानुपर्छ क्या। अनि त्यही भएर चाहिँ मलाई यहीँ दिदीबहिनीहरूको कति काम लागिरहेछ कुर्ता। आया। अनि यो चाहिँ पुष्पा दिदीको कुर्ता हो, यो चाहिँ 2021, 2022 कि 23 सालमा किन्नु भएको रे, लगभग 4-5 वर्ष पुरानो कुर्ता हो रे यो चाहिँ। तर हेर्नु त उहाँ कति पातलो हुनुहुन्छ, अनि मलाई पनि भइरहेको छ भनेपछि म त्यस्तो मोटो चाहिँ मोटाएको छु जस्तो चाहिँ लाग्दैन। तर उहाँ के अरे के भन्छ नेपालमा चाहिँ अलि बेसी नै दुब्लो थिएँ म, अलिअलि बढेको चाहिँ हुनसक्छ है, अलिअलि मोटाएको चाहिँ होला 1-2 किलो त्यति चाहिँ होला। तर मलाई साह्रै कति कुर्ताको कुरा गर्नुभएको तपाईँ अहिले कहाँ हो रे? अनि कुर्ता अनि किन तपाईँ म भएको ठाउँमा आउनुहुन्छ र? आयो तपाईँ मैले मेरो एड्रेस भन्यो भने तपाईँ म भएको ठाउँमा आउनुहुन्छ र मलाई यहाँ कसरी भन्नुभयो कि कति कुर्ताको कुरा गरेको के अरे तपाईँ कहाँ हो भन्नु अरे क्या। तपाईँ आउनुहुन्छ म भएको ठाउँमा, म एड्रेस भन्छु, आउने भए welcome छ। अब मिठो मसिनो खानेकुरा खुलाएर पठाउँला है, आउने भए आउनु। के अरे देहरादुन भन्न नमिल्ने है, दिराम भन्दो रहेछ यो ठाउँ, मलाई बल्ल अहिले आयो। मैले नि देहरादुन देहरादुन भन्थेँ, तर देहरादुन त इन्डिया पो रहेछ। दिराम रे दिराम। म पोस्ट कोड पनि दिन्छु ल, NR24LF। बल्ल मलाई यो भन्न आउँछ क्या यहाँ त। अनि पोस्ट कोड नम्बर हान्यो भने अनि ठ्याक्क लोकेसनमा पुग्दो रहेछ नि त। अनि त्यही भएर चाहिँ भिनाजु खै त लजालु दिजु, तपाईँको भेना त अहिले उता बाहिर हुनुहुन्छ, अलि पछि आउनुहुन्छ। मास्टरनीले सिकाइ सिकाइ भिनाजुलाई है, बिचरा आज भिनाजुले दह्रो भेट्नुभयो दिदीको। Coming soon next video, funny video. कति मजा आउँदो रहेछ क्या। तर उयो के अरे भाइब्स मिल्नुपर्ने रहेछ क्या साथीहरू। नाच त खतरा छ त ज्वाइँको। बिहा गर्नुभन्दा अगाडि तपाईँहरूको ज्वाइँले के भन्नुहुन्थ्यो थाहा छ मलाई? बिहेभन्दा अगाडि चाहिँ मलाई चाहिँ सामाजिक सञ्जालमा नल्याउनु, मलाई नदेखाउनु है, तर तपाईँ के के गर्नुहुन्छ, तपाईँलाई गर्न मन लागेको कुराहरू चाहिँ सबै गर्नु, तर मलाई चाहिँ सामाजिक सञ्जालमा नल्याउनु है भन्नुहुन्थ्यो। अनि मैले पनि त्यो बेलामा चाहिँ हस् हुन्छ भनेको क्या मैले, किनकि उहाँ चाहिँ यस्तो सामाजिक सञ्जालहरू मन नपराउने होइन। अनि त्यो हुन्छ नि मान्छेको सबैको आफ्नो आफ्नो हबी हुन्छ नि त, त्यस्तो खालको हुनुहुन्थ्यो कि। तर जब म यहाँ आएँ है, यहाँ आइसकेपछि त दिल छोम्याङजी के को हावा कुरा हो र, साँच्ची हो, कहाँ हावा बोल्छु हो म, जे हो त्यही भन्छु। त देख्नु भएन त्यहाँ बिचरा त्यो एयरपोर्टमा कस्तो भएको थियो तपाईँको भेनाको हालत, मलाई देख्ने बित्तिकै उहाँ आमामामा नमस्ते गरी पठाएको बिर्सिनु भयो, त्यस्तो खालको भेना हुनुहुन्थ्यो नि त त्यो बेलामा त। अनि भेना त फेरि त्यही भएर चाहिँ ओके, त्यतिखेर चाहिँ अँ ठिक छ भन्ने भएको थियो। तर अब यहाँ आएपछि चाहिँ आफू एक्लै भइदो रहेछ कि। अनि अब नेपालमा त सबैजना दिदी बहिनी हुन्छ, साथीहरू हुन्छ होइन। अनि त्यस पछाडि अब आफूलाई भिडियो बनाउनको लागि साथीहरू के अरे सबैजना हुन्छ नि त। नेपालमा त ठाउँ ठाउँमा जता नि खोजे नि साथीहरू भेटिन्छ। अब यहाँ त हेर्नु त, हे भगवान्, अब यो कोठामा कति गुम्सेर बस्नु, आमामामा कति गुम्सेर बस्नु यहाँ घरमा है। यो के भन्छ अरे, यो युके भन्ने ठाउँ हो, कुन ठाउँ हो भनेर सोधा सोधै गर्नुभएको छ। तर यहाँनिर चाहिँ मान्छेहरू देख्न पनि छटपटाउनुपर्छ, अनि त्यस पछाडि साथीहरू खोज्न पनि छटपटाउनुपर्छ। अनि एक दुईजना नेपाली दाजुभाइ दिदीबहिनी हेर्नको लागि पनि आँखा चाहिँ उयो हुन्छ क्या, एकदम के भन्छ, भोक लाग्यो भने तिर्खा लाग्यो भने प्यास लाग्यो भने कति गाह्रो हुन्छ नि, त्यस्तै हुन्छ क्या। अनि भेटिँदैन नि त, अनि एक्लै कति गुम्सेर बस्नु है। अनि त्यसपछि त भेनाको पालो आइहाल्यो नि सत अयो। अनि त्यसपछि साथी हुँदैन। अनि म फेरि यत्तिकै बस्न मन लाग्दैन क्या मलाई चाहिँ। अनि त्यही भएर म त अनि तपाईँहरूको भेनालाई बिचरा नो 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 भन्ने भेनालाई कुटेर हुन्छ कि सम्झाएर हुन्छ कि भगाएर हुन्छ कि माया गरेर हुन्छ कि, आयो दिनभरि भिडियो बनाउन। अनि एउटा कुरा चाहिँ अब के भने, जिन्दगीभरि साथ दिन्छु भनेको मान्छेले 15 सेकेन्डको भिडियोमा साथ दिन सकेन भने त बर्बाद भएन र। डायलग के साथी, डायलग क्या, भिडियो बनाउन मान्नु भएन भने चाहिँ त्यसरी भन्नुपर्छ क्या, जिन्दगीभरि साथ दिन्छु भनेको मान्छेले 15 मिनटको भिडियो बनाउन साथ नदिने भनेर डायलग हान्नुपर्छ। ल ल भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ ट्याक्क। अनि अहिले चाहिँ बिचरा मभन्दा पहिला आज भिडियो बनाउने ल बुढा भनेपछि मभन्दा पहिला रेडी भएर बस्नुहुन्छ। अनि मलाई कस्तो खुसी लाग्छ नि। अनि त्यही हो, अब मेन कुरा चाहिँ दुःख पर्दाखेरि उहाँले चाहिँ मेरो हात थाम्नु भएको थियो खासमा भन्नुपर्दा है। अनि दुःख पर्दाखेरि थामेको ती हातहरूलाई चाहिँ म बिर्सन चाहन्न र कहिल्यै बिर्सिन पनि नपरोस्। अनि धेरैजनाले यति मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। अनि उहाँहरूले कमेन्ट गरे जस्तै उहाँहरूको आशीर्वाद चाहिँ सधैँ लागिरहोस् है। तपाईँहरूको आशीर्वाद चाहिँ जतिजनाले माया गर्नुभएको छ अनि उहाँहरूले गर्नुभएको त्यो माया र आशीर्वाद चाहिँ सधैँ लागिरहोस्। अब कति चिजहरू गुमाइयो जिन्दगीमा होइन। अब जुन खुसीहरू मेरो जीवनमा छाएको छ त्यो खुसीहरू चाहिँ अब कसैको आँखा नलागोस् भन्ने कामना चाहिँ म गर्छु। अब त्यही हो, के छ र जिन्दगीमा है। गेउना बहिनी तिमी धेरै बदलियो, कुनै बेलामा तिम्रो भिडियो हेरेर रुने गर्थ्यौ। कहाँ झगडा गर्नु हो, अघि नै म बुढासँग झगडा गरेर आइसकेँ यहाँ। आयो हेलो बुहारी नानी के छ? ठिकै छ बुहारी नानीको हालखबर ठिकै छ। Killer smell hello. अर्कै खालको झगडा अतु क्या हौ यो हिटरले त फेरि अर्कै खालको झगडा क्या, कस्तो खालको झगडा हुन्। सुषमा ओलीको खबर के छ? तपाईँहरूलाई थाहा होला नि के छ। अयो मलाई सोध्नुहुन्छ, मलाई भन्दा तपाईँहरूलाई बढी थाहा हुन्छ। पुरै मेन्सन गर्ने तपाईँहरू होइन। तपाईँको भक्कुलाई पिटिदिन्छु म अरे, मेरो भक्कु पोखरामा छ, कसरी पिट्नुहुन्छ तपाईँले? मेरो भक्कु पोखरामा छ, कसरी पिट्नुहुन्छ ल भन्नु त, कसरी पिट्नुहुन्छ? आज चाहिँ हामी के भन्छ अरे, आज चाहिँ कता हो दिजु म? परमानन्द सिंहजी, म अहिले बाहिर बाहिर छु। बाहिर बाहिर भन्नाले हुन त घरभित्रै छु, तर नेपालभन्दा बाहिर छु। कता हो भन्नुभएको छ नि? आयाबा लु अब चाहिँ मैले चाहिँ हिजो एउटा गेम खेलाउँछु भनेको थिएँ गेस्टमा राखेर। अनि तपाईँहरू चाहिँ म गेस्टमा 9जना, कतिजना अट्छ, 9जना अट्छ होइन।
9 जना अट्छ। यो गेम चाहिँ मेरो एकदमै फेभरेट गेम हो। अनि हिजो खेलाउँछु भन्दा भन्दै को को जोइन हुनुभयो, आज चाहिँ म खेलाउँछु अनि त्यसपछि छुट्छु ल। ओके ल, सबैभन्दा पहिला चाहिँ भिनाजु खै त दिदी? भिनाजु अहिले एकछिनपछि आउनुहुन्छ तपाईँहरूको भिनाजु। ल अनि सबैभन्दा पहिलो कुरा चाहिँ यो गेमबाट चाहिँ एउटा लेसन सिक्नुहुन्छ हजुरहरूले चाहिँ। म गेमको रुल्स भन्छु है फेरि आज पनि। गेमको रुल्स रहेको छ फर्स्ट नम्बरमा चाहिँ म जो आए पनि अब चाहिँ म गेम रिक्वेस्टमा जसले गरे पनि म लिन्न ल, अब चाहिँ म गेस्टमा लिन्छु हजुरहरूलाई चाहिँ। अब चाहिँ मैले के भन्न खोजेको भने 6 जना अट्छ होइन, अलि धेरै अट्छ। सबैभन्दा पहिला चाहिँ नम्बर 1 6 जना के अरे 9 जना 8 जना अट्छ कतिजना अट्छ पख्न एकछिनमा म गेमको रुल्स भन्छु है। सबैभन्दा पहिला चाहिँ हजुरहरूले चाहिँ क्यामेरा ओपन गरेर आउनुपर्छ है, भिडियोमा आउनुपर्छ। गेम खेल्नको लागि चाहिँ भिडियोमा आउनुपर्छ, फेस देखाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ हाम्रो अहिलेको देशको परिस्थिति हजुरहरूले देखिराख्नु भएको छ। अनि सही मान्छेको छनौट गरेन भने के हुन्छ ल भन्नु त? सही मान्छेको छनौट गरेन भने भ्रष्टाचारीको हातमा हाम्रो देश पुग्यो भने चाहिँ अस्ति न जुन सिचुएसन भयो नेपालमा त्यही सिचुएसन आउँछ है। ल के यहाँ गेम रिक्वेस्ट आएको छ तर म लिँदिनँ। अनि त्यस्तो सिचुएसन आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ बाँकी 8 जना 9 जना गेस्टमा हुनुहुन्छ भने चाहिँ 8 जना चाहिँ जेनजी बन्नुहुन्छ होइन। अब देश विकासको लागि सही मान्छेको छनौट गर्ने चाहिँ बाँकी 8 जना चाहिँ जेनजी बन्नुहुन्छ, एकजना चाहिँ भ्रष्टाचारी भन्छ है। माफिया बनाउँछु मैले चाहिँ एकजनालाई चाहिँ भ्रष्टाचारी अथवा माफिया बनाउँछु। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ जो जेनजी बन्नुभएको छ नि, जसले चाहिँ देश परिवर्तनको लागि लड्नुहुन्छ, जसले चाहिँ सही मान्छेको छनौट गरेर चाहिँ सही मान्छेलाई चाहिँ यो देश उसको हातमा दिनुपर्छ भन्ने सोच राख्नु भएको छ, उहाँहरूले चाहिँ सही मान्छेलाई मात्रै छनौट गर्नुहुन्छ। यदि गलत मान्छेलाई छनौट गर्नुभयो, तपाईँहरूले गलत छनौट गर्नुभयो भने चाहिँ देश के हुन्छ त है? के हुन्छ कमेन्ट गर्ने त? देशको हालत के हुन्छ? तहस नहस हुन्छ है। त्यही भएर चाहिँ अब चाहिँ हजुरहरूले चाहिँ कस्तो मान्छेको छनौट गर्नुपर्ने छ त? एकदमै देश र जनताको लागि, जनताको हितको लागि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हजुरहरूले अवश्य छनौट गर्न सक्नुपर्नेछ। त्यसरी नै हामीले चाहिँ अब जति उमेर समूहको भयो नि, जस यो चाहिँ एउटा गेम हो है, तर यो गेमबाट पनि हामीले चाहिँ सही मान्छेको छनौट गर्न नसक्दा हालत कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी सबैजनाले लेसन पाउँछौँ, रमाइलो पनि हुन्छ यो सँगसँगै। त्यही भएर चाहिँ अब गेम खेल्ने व्यक्तित्वहरू जो जेनजी र 8वटा जेनजी बन्नुहुन्छ, एकजना चाहिँ भ्रष्टाचारी बनाउँछु मैले चाहिँ होइन, त्यो चाहिँ गेममा मात्रै हो, फेरि साँच्चैको चाहिँ होइन है। अनि अब चाहिँ मैले उहाँहरूलाई अब जेनजीले जित्यो भने चाहिँ के अरे भ्रष्टाचारीलाई चाहिँ अब कसरी अस्ति न त्यो नेताहरूलाई पुरै कुटेर लहट्नु भएको थियो नि, त्यसरी नै लहट्नुहुन्छ होइन। जेनजीले यदि चिन्नुभयो भने यो भ्रष्टाचारी हो, यसले चाहिँ देशको हालत खराब गराएको छ, यसलाई चाहिँ सबैजना मिलेर के अरे कुट्नुपर्छ, यसलाई देश निकाला गर्नुपर्छ भनेर लागि पर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ चिन्नुपर्छ। बाँकी 8 जनाले चाहिँ त्यो चाहिँ को हो त है, भ्रष्टाचारी माफिया चाहिँ को हो भनेर चाहिँ बाँकीले चिन्नुपर्छ। यदि जेनजीले चिन्यो भने माफियाले पनिसमेन्ट गर्नुपर्छ। यदि माफियालाई जेनजीले चिन्न सकेन भने चाहिँ के गर्छ त, माफियाले जेनजीलाई पनिसमेन्ट दिन्छ। अनि त्यो पनिसमेन्ट चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन है। अब उसले के भन्छ, अब डान्स गर्न लगाउँछ कि अब नर्मल नर्मल खालको पनिसमेन्ट चाहिँ दिन्छ है। अब जेनजीले जित्यो भने जेनजीले दिएको पनिसमेन्ट चाहिँ माफियाले गर्नु पर्यो। माफियाले के अरे माफियाले चाहिँ आफूलाई लुकाउन सफल भयो भने चाहिँ माफियाले दिएको पनिसमेन्ट चाहिँ जेनजीहरूले गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो गेममा चाहिँ एकदमै स्मार्ट मान्छेहरूको आवश्यकता छ, जसले चाहिँ यो चाहिँ माफिया हो है भनेर चिन्न सक्छ, त्यो खालको खुबी भएको व्यक्तित्वहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो गेम सुरु गर्छौँ। गेम सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ अब सबैजनालाई चाहिँ लिन सकिँदैन है, अब जम्मा 9 जना मात्रै लिने हो। अनि भ्युवर्सहरूलाई पनि के हुन्छ त, भ्युवर्सहरूलाई पनि तपाईँहरूले अब को चाहिँ हुनसक्छ माफिया भनेर तपाईँहरूले आफूलाई लागेको कमेन्ट चाहिँ तल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि थाहा हुँदैन है, माफिया चाहिँ मलाई मात्रै थाहा हुँदैन भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई नि त्यहाँ गेममा आउनुभएकोलाई पनि थाहा हुँदैन, भ्युवर्सलाई पनि थाहा हुँदैन। तर अनुहार पढेर अनि उहाँहरूले दिएको अभिव्यक्ति हेरेर चाहिँ तपाईँहरूले पनि तल कमेन्ट गर्न चाहिँ पाउनुहुन्छ है, यो फलानु हो कि भन्ने चाहिँ पाउनुहुन्छ। तर अर्को कुरा चाहिँ आफ्नो दिमाग चाहिँ चलाउनु पर्छ। अरूले भनेको आधारमा चाहिँ, अरूले दिएको स्टेटमेन्टको आधारमा चाहिँ त्यसलाई माफिया बनाउनु भयो भने निर्दोष मान्छेको हत्या हुन पनि सक्छ। त्यही भएर चाहिँ आफ्नो के अरे दिमागले यो मान्छे चाहिँ हुनसक्छ है, यो खालको स्टेटमेन्ट चाहिँ यसले दिएको छ है भनेर चाहिँ आफ्नै दिमाग लगाउनु पर्ने हुन्छ। भ्युवर्सलाई पनि तल कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूको के अरे हो कि होइन भनेर। अनि त्यहाँ माथि जो गेस्टमा आउनुभएको छ उहाँहरूले पनि आफ्नो दिमाग लगाउनु पर्ने हुन्छ। लु अब चाहिँ मैले गेस्ट ओपन गर्छु है।